यसको नाममा तपाईँहरू सबैजनालाई जय मसीह। र फेरि पनि आज वचनको समय आइपुग्यो है, वचनको समय आइपुग्यो र वचनको सेवकालाई हामी सुरु गरौँ र तपाईँहरू प्रत्येकलाई स्वागत गर्न चाहन्छु र जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले यो वचनलाई सुन्दै हुनुहुन्छ, आशिषित बन्दै हुनुहुन्छ र त्यति मात्र होइन, म तपाईँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, तपाईँले अवश्य नै तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला परमेश्वरको महिमाको निम्ति। अनि अवश्य नै म विश्वास गर्छु कि तपाईँहरू आशिषित बन्नुहुँदैछ र जसरी तपाईँले आजको दिनमा तपाईँले यो युट्युब च्यानलको माध्यमबाट मलाई तपाईँले सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, अवश्य नै आउने दिनहरूमा प्रत्यक्ष रूपमा म तपाईँको चर्चहरूमा, अवश्य नै तपाईँहरूको देशहरूमा, अवश्य नै तपाईँहरूको मण्डलीहरूमा आएर बोल्ने परमेश्वरले त्यो मौका दिनुहुन्छ भनिकन म यो विश्वास पनि गर्छु। किन भन्नुहोस् त? किनभने म भर्खर 30 वर्षको उमेर त पुग्दैछु, किनभने उमेर छ र सेवकाई भर्खर गरेको 6 वर्ष मात्रै हुँदैछ, अझै अगाडि बढ्नु बाँकी नै छ। त्यही कारणले गर्दाखेरि म परमेश्वर पितामाथि विश्वास गर्छु। जसरी आजको दिनमा युट्युब च्यानलको माध्यमबाट तपाईँहरूकोमा वचन सेयर गर्ने मौका पाइरहेको छु, एक दिन अवश्य नै तपाईँहरूको बिचमा उभिएर अवश्य नै सेवकाई गर्ने प्रभुले मौका दिनुहुन्छ, यो विश्वास म गर्दछु। अनि अवश्य नै प्रभुले तपाईँहरूलाई आशिष दिँदै हुनुहुन्छ यो वचनको माध्यमबाट, अनि मैले पनि धेरै आशिष पाउँदैछु। ओके, प्रभुलाई महिमा होस्। आजको वचनलाई हामी सुरु गर्दाखेरि वचनको टपिक म तपाईँलाई दिन चाहन्छु र वचनको टपिक रहेको छ विश्वासको प्रमाण परमेश्वर पितालाई अब दिन सक्छौँ। विश्वासको प्रमाण परमेश्वर पितालाई अब दिन सक्छौँ भन्ने विषयमा छ। याद गर्नुहोस् प्रिय हो, विश्वासको प्रमाण परमेश्वर पितालाई चाहिन्छ। विश्वासको प्रमाण परमेश्वर पितालाई चाहिन्छ। मसँग भन्नुहोस् न, विश्वासको प्रमाण परमेश्वर पितालाई चाहिन्छ। विश्वासको प्रमाण परमेश्वर पितालाई चाहिन्छ। याद गर्नुहोस् प्रिय हो, हामीले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ। येशू ख्रीष्टलाई हामीले उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण पनि गरेका छौँ। भनेदेखिलाई अब विश्वास त गरे नि, तर विश्वासको प्रमाण पनि त हुनु पर्यो नि त। याद गर्नुहोस् प्रिय, जसरी म तपाईँलाई भन्न चाहन्छु, जसरी एउटा नोकरी पाउनुको लागि एउटा प्रमाणपत्रको जरुरत पर्छ र जब त्यो प्रमाणपत्र जब त्यो नोकरी दिने मान्छेले हेर्छ तब चाहिँ ठिक छ, यो काम गर्ने सक्ने रहेछ, हाम्रो कम्पनीमा काम गर्ने योग्यको रहेछ भनेर उसले नोकरी दिन्छ। अनि नोकरी पाएपछि ऊ खुसी भएर उसले नोकरी गर्न थाल्छ। याद गर्नुहोस्, संसारमा या कुनै पनि ठाउँमा, संसारमा या स्वर्गीयको क्षेत्रमा पस्नको लागि पनि, मतलब संसारमा या स्वर्गीय देशमा पस्नको लागि पनि प्रमाणपत्र चाहिन्छ। संसारमा पनि चाहिन्छ, स्वर्गीय देशमा पस्नको लागि पनि चाहिन्छ। अनि संसारमा काम कुरो गर्नको लागि चाहिँ डिग्री प्रमाणपत्रहरू चाहिन्छ भनेदेखिलाई सेवकाई गर्नुको लागि पनि थियोलोजीहरू चाहिन्छ नि, हो कि होइन? भनेपछि बिटिएसको प्रमाणपत्र त हुनु पऱ्यो नि। यदि तपाईँहरू कतिजनाले मलाई वचनको लागि बोलाउनु भयो अरे, ओके, दार्जिलिङबाट एकजना व्यक्तित्व हुनुहुन्छ, इन्डिया दार्जिलिङबाट, जस्तै नेपालतिर या कुनै पनि देशमा बोलाउनु भयो र तपाईँहरूले मेरो बारेमा त स्टडी गर्नुहुन्छ नि त, मेरो बारेमा सोध्नुहुन्छ, मेरो बारेमा जिज्ञासा लिएर उहाँले सोध्नुहुन्छ। युट्युब च्यानलमा एकजना व्यक्ति हुनुहुन्छ, अर्जुन जोसुवा लोप्चनज्यू सर हुनुहुन्छ र उहाँले सेवकाई गर्नुहुँदै रहेछ प्रेटरबाट, बाइबल स्कुलहरूमा उहाँले पढाउने काम गर्दै हुनुहुँदो रहेछ। अब उहाँलाई चाहिँ हामी बोलाउन चाहिरहेका छौँ, सर के के कस्तो तरिकाले गर्नुहुन्छ भनेर कसैलाई त सोध्नुहुन्छ नि। अनि त्यसलाई सोद्धा उहाँलाई तपाईँले मेरो बायोडाटा माग्नुहुन्छ। बायोडाटा माग्दाखेरि उहाँले थियोलोजी गर्नुभएको छ कि गर्नुभएको छैन, उहाँको सेवकाई कस्तो सेवकाई हो, उहाँ कस्तो तरिकाले बोल्नुहुन्छ, कुन चाहिँ विषयमा बोल्नुहुन्छ, यो सबै कुरा त चाहिन्छ। अनि त्यो व्यक्तिले तपाईँलाई के दिन्छ, त्यो विश्वासको के दिन्छ, प्रमाण दिन्छ। हो त उहाँले गर्नुहुन्छ, उहाँले यस्तो गर्नुहुन्छ, उहाँले उस्तो गर्नुहुन्छ, बोलाउनुहोस् न उहाँलाई। मतलब तपाईँलाई चाहिँ के भयो भनेदेखिलाई विश्वास भयो नि। विश्वासको प्रमाण चाहिँ अब मलाई डाइरेक्ट फोन गरेर तपाईँले थियोलोजी गर्नुभएको छ सर, तपाईँले बिटिएस गर्नुभएको छ, तपाईँले एमटिएसहरू गर्नुभएको छ, तपाईँ डक्टरेट हुनुहुन्छ, तपाईँ के अरे बोल्नुहुन्छ भनेर सोध्नु त अप्ठ्यारो भयो। तर तपाईँले कसैलाई सोध्नुहुन्छ अनि त्यो व्यक्तिले जब चाहिँ मेरो बारेमा असल रेस्पोन्स दिन्छ, असल ब्याक बताउँछ, यस गर्नुहोस् न राम्रो छ उहाँ भन्नुहुन्छ, तब तपाईँहरूले खुसी भएर के गर्नुहुन्छ, विश्वासको प्रमाण त पाउनु भयो नि त। अब अघि चाहिँ पहिला विश्वास मात्रै गर्नुभएको थियो, उहाँले राम्रो गर्नुहुन्छ है, उहाँको वचन त सुनेको छु मैले भनेर त्यो जस्ट एउटा सुनेको मात्रै हुन्छ नि त। विश्वास त लाग्यो नि, तर विश्वासको प्रमाण त चाहियो नि त तपाईँको मण्डलीमा बोलाउनुको लागि, बोल्नुको लागि, हो किन? मलाई तपाईँले यदि बोलाउनु हुँदैछ भने त विश्वास त जाग्यो तपाईँकोमा, इच्छा त लाग्यो मलाई बोलाउने, तर विश्वास पनि लाग्यो, विश्वास छ उहाँले राम्रो वचन बोल्नु हुँदैछ, तर प्रमाण त चाहियो। र प्रमाण तपाईँले डाइरेक्ट मलाई माग्न सक्नु हुँदैन। प्रमाण तपाईँले कसैलाई काहीँ न काहीँ तपाईँले फोन गरेर सोध्नुहुन्छ उहाँ कस्तो छ, दार्जिलिङको कोही न कोहीलाई फोन गरेर सोध्नुहुन्छ अर्जुन जोसुवा लोप्चन कस्तो हुनुहुन्छ, उहाँको प्रेटरको सेवाका कस्तो छ, के छ। अनि तब उहाँले जब असल फिडब्याक दिन्छ भनेदेखिलाई तपाईँले त्यहाँ प्रमाण पाउनुहुन्छ अनि तपाईँले मलाई बोलाउनुहुन्छ सेवकाईमा, मलाई इन्भाइट गर्नुहुन्छ अनि म आउँछु अनि बोल्छु अनि हामी के हुन्छ त्यहाँनिर घनिष्ठतामा बाँधिन्छौँ। त्यसरी नै विश्वासको प्रमाण पनि स्वर्गीयमा हामीलाई चाहिन्छ। स्वर्गीय देशमा छिर्नुको लागि हामीलाई विश्वासको प्रमाण हामीले यीशुलाई दिनै पर्छ, परमेश्वर पितालाई हामीले दिनै पर्छ विश्वासको प्रमाण। जसरी प्रिय हो, जसरी परमेश्वर पिताले प्रेमको प्रमाण चाहिँ यीशु ख्रीष्टद्वारा दिनुभयो। याद गर्नुहोस् प्रिय हो, परमेश्वर पिताले त्यसै म तिमीहरूलाई माया गर्छु, म संसारलाई माया गर्छु त्यसै भनिरहनु भएन। उहाँले मुखद्वारा मात्रै बोल्नु भएन, तर उहाँले गरेर देखाउनु भयो कामद्वारा। याद गर्नुहोस्, परमेश्वर पिताले काम गरेर चाहिँ उहाँको प्रमाण दिनुभयो, काम गरेर चाहिँ प्रेमको प्रमाण चाहिँ उहाँले दिनुभयो। अनि कसमा भन्दा चाहिँ यीशु ख्रीष्टमा। किनभने यूहन्नाको पुस्तकले भन्छ, यूहन्नाको सुसमाचारको पुस्तकले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिइहाल्नुभयो भनेको छ। हेर्नुहोस्, विश्वासको प्रमाण हामीलाई जसरी परमेश्वर पितालाई चाहिन्छ हामीबाट, त्यसरी नै हामीलाई पनि प्रेमको प्रमाण त चाहियो नि। अनि त्यो प्रमाण चाहिँ परमेश्वर पिताले यीशु ख्रीष्टमा दिनुभएको छ। हेर नानी हो, हे संसारमा भएको बालक बालिका हो, हे मेरो छोराछोरी हो, हे संसारमा भएका सम्पूर्ण जातिहरू हो, मैले तिमीहरूलाई अगापे माया गरेको प्रमाण चाहिँ मेरो पुत्र यीशु ख्रीष्टमा छ। मैले तिमीहरूलाई उद्धार गर्नको लागि, मैले यति साह्रो तिमीहरूलाई प्रेम गरेँ, तिमीहरूलाई उद्धार गर्नको लागि चाहिँ मैले मेरो एकमात्र पुत्रलाई पनि दिइहालेँ है। प्रमाण चाहिँ तिमीहरूले यहाँ पाउँदैछौ, मैले अगापे माया गरेको प्रमाण चाहिँ यहाँ छ भनेर चाहिँ परमेश्वर पिताले दिनुभएको छ नि त, हो किन भन्नुहोस् त। अब हामीले प्रमाण पाउँदैछौँ नि त, प्रेमको प्रमाण। त्यसरी नै स्वर्गीय देशमा हामीलाई पुग्नको लागि, स्वर्गीय देशमा मलाई जानु छ होइन, यस्तो साह्रो राम्रो गीत छ नि, मलाई त्यति साह्रो गीतको बोल त याद भएन, तर पनि साह्रो राम्रो गीत छ नि, बटाउने साथीको हो भन्ने गीत छ नि यो। एकदमै याद गर्नुहोस्, यो भजन छ, याद गर्नुहोस् प्रिय हो। त्यसरी नै विश्वासको प्रमाण परमेश्वर पितालाई हामीले दिनुपर्छ। र विश्वासको प्रमाण चाहिँ केद्वारा भन्दा चाहिँ जसरी चाहिँ परमेश्वर पिताले काम गरेर नै प्रेमको प्रमाण चाहिँ यीशु ख्रीष्टद्वारा दिनुभयो भनेदेखिलाई अब हामीले पनि विश्वासको प्रमाण चाहिँ कामद्वारा नै दिन सक्छौँ। र विश्वासको प्रमाण चाहिँ कामद्वारा चाहिँ परमेश्वर पितालाई कसरी दिन सक्छौँ भन्दाखेरि चाहिँ याकुबको पत्री 2 अध्यायको 14 देखि लिएर 17 पद पढ्यो भने चाहिँ यहाँ भनेको छ, विश्वास चाहिँ काम बिना चाहिँ मरेतुल्य हुन्छ अरे। मतलब विश्वास चाहिँ छ तर काम छैन भने चाहिँ त्यो मरेतुल्य, मतलब त्यो व्यक्तिले विश्वास गरेको होइन भन्ने त्यहाँनिर हामी ठान्न सक्छौँ। तर विश्वास जसले गर्छ, जसले यीशुलाई विश्वास गर्छ, जसले परमेश्वर पितालाई विश्वास गर्छ भनेदेखिलाई विश्वासको प्रमाण चाहिँ के हो? काम। उसले काम गर्छै गर्छ। यदि परमेश्वर पितालाई उसले विश्वास गर्छ, यीशुलाई विश्वास गर्छ भने उसले काम गर्छै गर्छ। र याद गर्नुहोस्, हामीले पनि परमेश्वर पितालाई चाहिँ विश्वास गरेको छु है परमेश्वर बुवा, तपाईँलाई विश्वास गरेको छु है, तपाईँलाई उद्धार र मुक्तिदाता भनेर, हे प्रभु यीशु ख्रीष्ट भनेर यदि भन्छौँ भनेदेखिलाई विश्वासको प्रमाण चाहिँ हामी कामद्वारा दिन सक्छौँ। अनि यो काम चाहिँ के के हो, यो कामहरूद्वारा हामी कसरी दिन सक्छौँ र के के हो यो भन्दा चाहिँ उहाँले जुन जुन कुराहरू गर भन्नुभएको छ त्यो कुराहरू गर्नु, अनि त्यो नै के हो? विश्वासको प्रमाण हो। जुन जुन कुराहरू उहाँले काम गर भन्नुभएको छ त्यो काम चाहिँ हामीले गर्नुपर्छ र त्यो नै विश्वासको के हो? प्रमाण हो। पछि दिनमा त्यही कामले नै हामीलाई के दिन्छ, त्यही कामले नै हामीलाई के दिन्छ? न्याय हुन्छ र त्यही कामले नै हामी के स्वर्गीय देशभित्र हामी पस्न सक्छौँ। हालेलुया। विश्वास हो, विश्वास बप्तिस्मा र विश्वासले चाहिँ उद्धार र मुक्ति पाइन्छ भनेर लेखेको त छ, तर पनि यहाँ एउटा सानो कुरा हालिदिनु भएको छ याकुबको पत्री 2 अध्यायको 14 देखि लिएर 17 पदमा, तर विश्वास चाहिँ काम बिना चाहिँ मरेतुल्य छ। मतलब एउटा जिउँदो विश्वासी, एउटा सामदानमाथिको बत्ती भएको विश्वासीले चाहिँ कामद्वारा चाहिँ आफ्नो विश्वासको प्रमाण दिन्छ भनेर चाहिँ यहाँनिर चाहिँ परमेश्वर पिताले भन्दै हुनुहुन्छ। यदि विश्वास त गरे प्रभु यीशु, अब विश्वास त गरि त हाले, अब उद्धार मुक्ति पाइहालेँ भनेर भन्ने एउटा विश्वासी छ भने चाहिँ त्यो विश्वासी चाहिँ स्वर्गीय देश पुग्छ भनेर चाहिँ पुग्छ कि पुग्दैन भन्ने चाहिँ मलाई डाउट छ। त्यही कारणले गर्दाखेरि आजको यो वचनले चाहिँ हामीलाई चेतावनी र चुनौती पनि दिइरहेको छ। अब विश्वासको प्रमाण चाहिँ कामद्वारा दिन सकिन्छ भन्दा चाहिँ त्यो कुन हो भन्दाखेरि चाहिँ पहिलो नम्बरमा परमेश्वरले भन्नुहुन्छ, कलासी 3:5 भन्छ, आफ्नो आत्मा स्वयंद्वारा तिम्रो शरीरलाई के द्वारा वासमा राख, वशमा पार। आफ्नो आत्मा स्वयंद्वारा तिम्रो शरीरलाई वशमा पार भनेर यहाँ प्रभुले भन्नुभएको छ। अनि त्यो चाहिँ किन आफ्नो आत्मा स्वयंद्वारा तिम्रो शरीरलाई चाहिँ वशमा पार भनेर चाहिँ किन भन्नुभएको भन्दा चाहिँ यसको लागि हामीले गलातीको पुस्तक 5 अध्यायको 19 देखि लिएर 21 पद हामी पढ्न सक्छौँ। त्यहाँनिर लेखेको छ, शरीरको कामहरू प्रत्यक्ष छन्, यी नै हुन्: व्यभिचार, अपवित्रता, लुचाइ, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँझगडा, ईर्ष्या, फुट, कुमार्ग, डाहा, मतवालीपन, भोजको मजा, यस्तो अरू थुप्रै कुराहरू जो मैले तिमीलाई अघि बताइसकेको छु र बताइरहेको छु। यस्तो काम गर्ने व्यक्तिहरू चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भनेर चाहिँ यहाँ लेखेको हामी पाउँछौँ। याद गर्नुहोस् प्रिय। अनि त्यही कारणले गर्दा चाहिँ तिमीहरू यदि शरीरको काममै फसिरह्यौ भनेदेखिलाई चाहिँ तिमीहरू स्वर्गीय देशमा पस्न सक्दैनौ। हालाकि विश्वास त गर्यौ मलाई, तर पनि तिमीहरू यदि यही कामहरूमा लागिरह्यौ भने, व्यभिचारमा फसिरह्यौ भने, काम गरिरह्यौ भने, याद गर तिमीहरू स्वर्गीय देशमा पस्न सक्दैन भनेर परमेश्वर पिताले यहाँ भनिरहेको छ। त्यही कारणले गर्दा चाहिँ यहाँ भन्दैछ, पहिलोचोटि चाहिँ परमेश्वर पिताले भन्दैछ, तिम्रो आत्मा स्वयंद्वारा तिमीले आफ्नो शरीरलाई के गर, वशमा पार।
ओके, अब शरीरलाई वशमा पार्ने काम हामीले गर्नुपर्छ। अनि दोस्रो नम्बरमा आउँछ मर्कुस 12 अध्यायको 28 देखि लिएर 31 पदमा जब हामी पढ्छौँ भने त्यहाँ महान आज्ञा छ, तैँले आफ्नो परमेश्वरलाई सारा प्रेमले, सारा हृदयले, सारा समझले, सारा शक्तिले के गर, परमेश्वरलाई प्रेम गर। अनि दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। हालेलुया। या परमेश्वर पितालाई माया गर्नुपर्ने, प्रेम गर्नुपर्ने, यस्तो कुराहरू। अनि त्यहाँदेखि लास्टमा चाहिँ के छ भनेदेखिलाई मत्ती 28 अध्यायको 18 देखि लिएर 20 पदमा चाहिँ यहाँ छ सुसमाचारको आज्ञा, बप्तिस्मा दिनु, सुसमाचार प्रचार गर्नु, अनि सारा जातिलाई सुसमाचार प्रचार गर्नु, यो कामहरू प्रभुले दिनुभएको छ। याद गर्नुहोस् प्रिय, जब हामीले आफ्नो शरीरलाई लगाम लाउँदै जान्छौँ, जब हामीले शरीरमा पाप गर्न छोड्छौँ, त्यसको प्रमाण चाहिँ यीशुलाई जान्छ। अघि क्रिस्चियन हुनुभन्दा अगाडि भक्कु मात्दै थियौँ, भक्कु लाउँदै थियौँ र नालीमा सुत्दै झगडा पर्दै हिँड्दै थियौँ, तर प्रभुमा आएपछि मात्न छोड्यौँ, झगडा पर्न छोड्यौँ। अघि झगडा पर्ने मान्छे नम्र व्यक्ति बनेर अगाडि बढ्दैछ भने त्यो चाहिँ विश्वासको चाहिँ के हो, प्रमाण हो। त्यो चाहिँ कामद्वारा आयो नि त। अघि मात्ने काम गर्दै थियो भने अब नमात्ने काम गर्दैछ नि त। यो चाहिँ एउटा विश्वास चाहिँ कामद्वारा चाहिँ पुरा हुन्छ भनेर चाहिँ याकुबको पत्री 2 अध्यायको 14 देखि 17 पदमा बताइरहेको छ। म तपाईँलाई एउटा कुरा भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि मैले विश्वासको प्रमाण चाहिँ कामद्वारा दिन सकिन्छ। अनि त्यो चाहिँ हो शरीरलाई वशमा पारेर, अनि सेकेन्ड नम्बरमा परमेश्वर पितालाई प्रेम गरेर, छिमेकीलाई प्रेम गरेर, तेस्रो नम्बरमा सुसमाचार प्रचार गरेर, होइन। अरू थुप्रै छ, थुप्रै छ, म तपाईँलाई दिन चाहन्न। आज 10-11 मिनटको वचन भइसक्यो, म तपाईँलाई अरू थुप्रै कारण दिन चाहन्न, तर आफूले आफूलाई मनन गर्नुहोस्, किनभने चाहिँ परमेश्वर पितालाई प्रिय विश्वासको प्रमाण चाहिन्छ। र विश्वासको प्रमाण चाहिँ हामी भनेर मात्रै हुँदैन, मुखले ट्याउ ट्याउ गरेर मात्रै हुँदैन, तर हामीले चाहिँ प्र्याक्टिकली, मतलब हामीले चाहिँ एकदमै काम गरेर नै उहाँलाई हामी दिन सक्छौँ, अनि दिन सक्छौँ र हामी कतिजनाले दिइ पनि रहेका छौँ। प्रभुलाई महिमा भएको होस्। र जतिजनाले यो वचनलाई सुनेर गर्न इच्छा गर्नुहुँदैछ, कामद्वारा विश्वास देखाउन चाहनुहुँदैछ भनेदेखिलाई तपाईँहरूलाई प्रभुले धेरै मात्रामा सहायता गर्नु, आशिष दिउन्। प्रभुले तपाईँलाई सहायता गरून्, प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।